यु-15को वुमेन्स सिङ्गलमा एपीएफकी प्रिन्सा श्रेष्ठ र वुमेन्स डबलमा श्रेया बज्राचार्य र टिसा रानी शाक्यको जोडी हेमरिक खुल्ला महिला ब्याडमिन्टन प्रतियोगिताको उपाधि हात पारेको छ। ललितपुरको इमाडोल कृष्ण मन्दिर स्थित हेमरिक ब्याडमिन्टन कभर्ड हलमा आयोजित प्रतियोगिताको यु-15 तर्फ शनिबार भएको सेमिफाइनलमा एपीएफकी प्रिन्सा श्रेष्ठले आश्रुति कार्कीलाई 21-11 र 21-9को सोझो सेटले हराउँदै फाइनलमा स्थान बनाएकी थिइन्। नेपाल पुलिसकी अस्मिता खत्री स्वर्णिम श्रेष्ठलाई 3-1को सेटले जित निकाल्दै फाइनल प्रवेश गरेकी थिइन्। अस्मिताले पहिलो सेटमा 21-15ले जित निकाले पनि दोस्रो सेटमा 19-21को अङ्क स्वर्णिमलाई सुम्पिएकी थिइन्। तेस्रो सेटमा पुनरागमन गर्दै 21-19ले जित निकाल्दै फाइनलमा स्थान सुरक्षित गरिन्। लगत्तै आइतबार भएको फाइनलमा प्रेन्साले अस्मितालाई 3-1को सोझो सेटले हराउँदै उपाधि हात पारिन्। पहिलो सेटमा प्रेन्सा 16-21ले पराजित भए पनि खेलमा पुनरागमन गर्दै दोस्रो सेट 21-13 र तेस्रो सेट 21-15ले आफ्नो पक्षमा पार्दै उपाधि हात पारिन्। आजै भएको वुमन्स डबलतर्फको फाइनलमा श्रेया बज्राचार्य र टिसा रानी शाक्यको जोडीले सुषमा श्रेष्ठ र पूजा थाम्सुहाङको जोडीलाई सोझो सेटले हराउँदै उपाधि जित्यो। श्रेया र टिसा रानीको जोडी उपाधि हात पार्ने क्रममा पहिलो सेटमा 22-20 तथा दोस्रो सेटमा 21-19को अङ्क बनाएकी थिइन्। सिङ्गल्सतर्फकी उपाधि हात पारेकी प्रिन्सा श्रेष्ठले 10,000 नगदसहित ट्रफी र मेडल हात पारिन् भने उपविजेता बनेकी आश्रुति कार्कीले 5,000मा चित्त बुझाइन्। तेस्रो हुने दुईजना खेलाडीले समान 2500को दरले हात पारिन्। यस्तै महिला डबल्सको विजेता द्वय श्रेया र टिसा रानीको जोडीले 15,000 हात पारिन् भने उपविजेता बनेका सुषमा र पूजाको जोडी 8,000 प्राप्त गरिन्। तेस्रो हुने दुईजना खेलाडीले 4,000मा चित्त बुझाइन्। प्रतियोगिताको पुरस्कार वितरण महालक्ष्मी नगरपालिकाकी उपमेयर लक्ष्मी महर्जनले गरिन्। 2 दिनसम्म चलेको उक्त प्रतियोगितामा सिङ्गल्सतर्फ 8 र डबल्सतर्फ 16 गरी 24 जना खेलाडीको सहभागिता रहेको थियो।